एभ्रिवान, सेवारो, स्वागत छ मेरो च्यानलमा। अनि आज पनि नयाँ भिडियो र नयाँ रेसिपीको साथमा आएकी छु। यहाँ चाहिँ मैले आज रेसिपीको लागि चाहिँ थोरै आँटालाई लिएकी छु र आजको रेसिपी छ चना पराठा। चना पराठा चाहिँ अरू पराठा भन्दा चाहिँ सयौँ गुणा टेस्टी र मिठो नरम लचकदार बन्ने भएकोले चाहिँ साथीहरू अवश्य ट्राई गर्नुहोला तपाईहरुले पनि।
यो चाहिँ चनालाई चाहिँ मैले घिउ र लसुन प्याजमा झानेर चाहिँ दुई तीन चोटि लगाएको चना र मैले त्यसलाई चाहिँ मिक्सर गरेर चाहिँ यतिको मसिनो बनाएको छु। अरू भने यसमा मिक्स गर्न सकिन्छ हामीले प्याजहरू खोर्सानीहरू काटेर होइन, तर मैले चाहिँ यो चाहिँ बच्चाहरूको टिफिन बनाउँदैछु नि त, त्यसले गर्दाखेरि मैले यहाँ प्याजहरू केही लगाएको छुइनँ, खोर्सानीहरू। तपाईँले आवश्यकता अनुसार लगाउन सक्नुहुन्छ है। यो चाहिँ अहिले हामीले यत्तिकै खाँदा पनि एकदम मिठो छ है। यो चाहिँ हामीले सबै नुनहरू लागिसकेको छ नि त। घिउ हामीले चाहिँ यो बोइलिङ गर्दा घिउ गरेको थियो, मैले चाहिँ यहाँ मिक्स गरेको थिएँ। अब भने मैले यहाँनिर थोरै एक दुई चम्चा चाहिँ यहाँ घिउ मिक्स गरिदिन्छु। मैले चाहिँ यहाँ सानो चम्चाको यसरी दुई चम्चा चाहिँ यसरी घिउ राखिदिँदैछु, जसले चाहिँ यसलाई अझै नरम बनाउँछ। यसको साथमा चाहिँ मैले यो मसिनो गरी काटेको यो धनियाँको पत्तालाई राखिदिएको छु। यो चाहिँ मैले सुकाएर राखेको थिएँ, त्यसले गर्दा यसको डिस्कलर देखिएको छ। अब भने म यिनीहरू सबैलाई एकछिन मजाले मोलिदिन्छु। देख्न सक्नुहुन्छ म चाहिँ यहाँ सबै मजाले मिक्स गरिसकेको छु। यसमा चाहिँ हामीले जति पनि खोर्सानीहरू प्याजहरू राख्न सक्यौँ त्यति नै टेस्टी हुने हो। मेरो चाहिँ भाँडा सानो भइराखेको छ, म चाहिँ मेरो नानी दुइटाको लागि चाहिँ थोरै बनाउने कोसिस गर्दैछु। घिउ र चनाको एकदम स्मेल चाहिँ यति राम्रो आइरहेको छ है साथीहरू। अब भने म यसलाई चाहिँ चना पराठा चाहिँ बनाएर देखाउँछु। मैले चाहिँ यहाँ एउटा डोलो लिएको छु, यसलाई चाहिँ हल्का मैले अलिकति ठुलो बनाउँदैछु। देख्न सक्नुहुन्छ यसरी डोलो मेलेको छु। अब भने चाहिँ मैले जुन बनाएर राखेको यो चनालाई चाहिँ यसरी राखिदिँदैछु। यसरी साइडबाट चाहिँ म चाहिँ
त्यस्तै गरेर मैले यो सबै बनाएको डोको डल्लालाई चाहिँ यसरी एउटा रोटीको सेप बनाउँदै जो चनाको मैले यसरी मिक्सर गरेको थिएँ त्यसलाई चाहिँ यसरी बिचमा राखेर चाहिँ मोमो स्टाइलमा चाहिँ बेर्दै बेर्दै चाहिँ सबै डल्लो एउटा रोटीको सेप दिन्छु। यो चाहिँ बनाउनु यति सजिलो छ नि साथीहरू, र बनाउनु सजिलोको साथसाथै खाँदा पनि यति मिठो हुन्छ। सबैले ट्राई चाहिँ गर्नु होला है, नखानु साथीहरूले चाहिँ, खानुहुने साथीहरूलाई चाहिँ यसको टेस्ट थाहा भएकै होला होइन। यो चाहिँ धेरै मिठो हुन्छ आलु पराठा साग पराठाहरूभन्दा चाहिँ। यसरी मैले चाहिँ यसरी सबै डोलाई चाहिँ एउटा एउटा गर्दै सबैलाई चाहिँ रोटी बनाउँदैछु।
मैले मोमो स्टाइलमा चाहिँ सबै मैले यसको मसला चाहिँ यहाँ भरिदिएको छु, देख्न सक्नुहुन्छ। अब भने म यसलाई चाहिँ मजाले फेरि यसलाई फेरि गोलो सेप दिँदैछु, बिस्तारै यसलाई यसरी सेप दिँदै जाउँ।
बनाएको पराठा चाहिँ यो चाहिँ जुन चनाको पराठा साथीहरू, अरू पराठाभन्दा चाहिँ धेरै नै मिठो र टेस्टी हुन्छ। सो तपाईँहरू पनि एकबार अवश्य ट्राई गर्नुहोला। मलाई चाहिँ अरू जस्तो आलु हुन्छ, अरू के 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 बाट बनाइन्छ नि, सागहरूदेखि बनाउने पराठाहरूभन्दा चाहिँ यो चनाबाट बनाउने चाहिँ एकदम टेसिलो बढी जस्तो लाग्यो र बेला बेलामा यसरी बनाएर खाने गर्छु। र तपाईँहरू पनि बनाएर लिनुभएको छैन भने चाहिँ एकबार ट्राई गर्नुहोला, टेस्ट एकदम भिन्न पाउनुहुनेछ। सो साथीहरू, आजको मेरो यो चनाको पराठा, चना पराठा चाहिँ कस्तो लाग्यो हजुरहरूलाई? भिडियोलाई पुरा हेरेर प्रतिक्रिया गर्न नभुल्नुहोला। अनि नयाँ साथी जोडिन चाहनुहुन्छ सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ। यति भन्दै अर्को भिडियो।